यसरी मेरो चाहिँ घरमा वाटरप्रुफ हुँदैछ। अहिले स्कुल छुट्टी छ, कलेज छुट्टी छ, मस्त चटपटे पनि चटपटेको पार्टी हुँदैछ। यो लगाएको छौँ यो खालको, यसलाई चाहिँ मेमोरियल सिट कि के भन्दो रहेछ। यसको चाहिँ 10 वर्षभन्दा बढी मलाई चाहिँ ग्यारेन्टी वारेन्टी दिनुभएको छ। यसरी बनाउनु हुँदो रहेछ क्या दाइहरूले चाहिँ। यहाँ हेर्नु त यसरी, यो चाहिँ सिमेन्ट प्लस केमिकल छ है दाइ। यसरी यो लगाएर ठ्याक्कै टाँसिदिने। यो चाहिँ अहिले दाइले भित्ताको लागि गर्दैछ। सबभन्दा हेड मिस्त्री चाहिँ हो तपाईँ कि उहाँ कि उहाँ? ए दुईजना, तपाईँ चाहिँ labour. So hello everyone, good morning and welcome back to my another new vlog. धेरै लामो समयसम्म भ्लग बनाउनु पाइनँ किनभने यस्तो साह्रो बिजी भयो कि घर हेर्नु न जति बनाउँदै गयो त्यति बनाउन नसकिने रहेछ। एउटा काम गर्यो अर्को काम बनाउन बाँकी रहने, यता बनाउँदाखेरि उतापट्टि यस्तो बनाए हुन्थ्यो भन्ने हुने रहेछ। त्यही काम गर्दा गर्दै हेर्नु न यस्तो साह्रो गर्मी भयो कि अनि मैले चाहिँ छतमा टाइल लगाएको थिएन। अनि टाइल लाउनुभन्दा अगाडि चाहिँ वाटरप्रुफ गर्नु पर्दो रहेछ, गरेन भने चाहिँ केही वर्षमा चाहिँ त्यहाँबाट वो छाना चुहिने पानीहरू आउने हुन्छ अरे, र त्यही नहोस् भनेर चाहिँ मैले वाटरप्रुफ गराउँदैछु क्या। अहिले धेरै दिन भइसक्यो, 10-15 दिन नै भइसक्यो। र त्यो कुरा चाहिँ तपाईँहरूलाई पनि म सेयर गरौँ कि भन्ने लागेको भएर आजको भ्लग स्टार्ट गरिरहेको छु। र धेरैजनाले नयाँ घर पनि बनाउँदै हुनुहुन्छ होला र पुरानो घरको छत पनि होला। यसरी मेरो चाहिँ घरमा वाटरप्रुफ हुँदैछ। दाइहरूले अस्तिदेखि गरेको गरे गर्दै हुनुहुन्छ। यति साह्रो गर्मी छ कि यो मुनि चाहिँ हामीले यो लगाएको छौँ यो खालको, यसलाई चाहिँ मेमोरियल सिट कि के भन्दो रहेछ, के भन्छ अरे दाइ यसलाई? मेमोरियल सिट कि के भन्दो रहेछ। यसको चाहिँ 10 वर्षभन्दा बढी मलाई चाहिँ ग्यारेन्टी वारेन्टी दिनुभएको छ। यो लगाएपछि चाहिँ यसरी यसको माथिबाट चाहिँ केमिकल लगाएर अनि यसरी गर्नु हुँदो रहेछ। यो जुन छ नि यो चाहिँ केमिकल प्लस यहाँनिर सिमेन्ट लाउनु भएको छ दाइहरूले। यो लगाएर अनि त्यस पछाडि त्यो मेमोरियल सिटलाई चाहिँ माथिबाट राख्नु भएको छ। कति वर्ष अरे दाइ वारेन्टी? यसको चाहिँ दाइहरूले 10 वर्ष चाहिँ केही नै हुँदैन भन्नुभएको छ। हुनु चाहिँ धेरैजनाले यो लङ लास्टिङ नै जान्छ भनेर नै मैले लगाएको। यसको चाहिँ यो मुनि मात्रै नभएर यो साइडमा पनि लाग्छ क्या, यहाँनिर माथि चाहिँ लगाइसकेको छ, त्यो पनि म देखाउँछु। अब प्रायः यहाँनिर धरानी टरीमा चाहिँ धेरै मान्छेहरूले चाहिँ के गर्छ भने घरको सेफको लागि यसरी टिनहरू लाउने गर्नुहुन्छ। प्रायः घरमा हेर्नु न टिनै टिन टिनै टिन टिनै टिन लाउनु भएको छ। यहाँनिर चाहिँ मैले पहिला नै टाइल लगाइसकेको थिएँ, अनि त्यो टाइल हटाउन अनि त्यसलाई फ्याँक्न यस्तो साह्रो गाह्रो भयो कि, किनभने यहाँनिर पहिला मलाई टाइल लाउनुभन्दा अगाडि चाहिँ थाहा थिएन क्या यस्तो गर्नुपर्छ भनेर, अनि फेरि त्यो टाइललाई फुटाएर डबल काम नै भयो। घर बनाउँदै जाँदाखेरि चाहिँ कतिपय कुराहरू त्यस्तै हुँदो रहेछ क्या, यस्तो गर्दाखेरि यस्तो हुने रहेछ भन्यो अनि भत्कायो गर्यो हो। धेरै मान्छेहरूले आइडिया पनि दिँदैन, आफै जानेर गर्नुपर्ने हुन्छ। र गर्दै जाँदाखेरि हेर्नु न सम्झिँदै नि गइन्छ अनि सपार्दै पनि जाने हो र घर कहिले बनाएर नसकिने रहेछ जस्तो पनि लागिसक्यो क्या मलाई त। यहाँ सिँढीभन्दा माथि चाहिँ हामीले पहिल्यै गरिसकेको छौँ। यहाँनिर पनि त्यही तरिकाले सबै अहिले चाहिँ यस्तो भएको छ हेर्नु त, यहाँनिर गरेर यति साह्रो गर्मी छ, घाम त यहीँनिर लागेको जस्तै छ। यहाँनिर चाहिँ हेर्नु न यतातिर सबै लगाइसकेको र यहाँनिर पनि यति यतिसम्म उहाँहरूले चाहिँ त्यो मेमोरियल सिट चाहिँ यसरी लगाइदिनु भएको छ यस्तो तरिकाले। यति गर्मी छ हेर्नु न, डढेर काले पनि भइसकेको छ हो नेपालमा अहिले। आम्मामा यहाँको त अब बसाइ यस्तै रहेछ भनेको। यहाँनिर चाहिँ धन्न मैले पहिला टाइल लगाएको थिएन, त्यही नलगाएको भएर यहाँ चाहिँ डबल खर्च भएन। यहाँनिर चाहिँ फुटाउनु उकाउनु, यहाँनिर चाहिँ उहाँ दाईहरूले यो लाउनुभन्दा अगाडि चाहिँ यति यहाँ यति यति होला हौ, झन्डै योभन्दा मुनि चाहिँ सबै पुरा खनेर कोट्याएर अनि सफा गरेर यहाँको बाल्लाहरू फ्याँक्नु भएको थियो, त्यस पछाडि मात्रै गर्नुभएको थियो। अहिले जति पनि एरिया छ सबै लगाइसकेको त्यो मेमोरियल सिट, त्यो सिट लगाइसकेको भएर अब चाहिँ मैले यहाँनिर अब टाइल लगाउँदाखेरि हुन्छ। र जुन बेला मैले टाइल लगाउँछु त्यो टाइल लाउँदाखेरि चाहिँ टाइल पनि 15 दिनभित्रमा लगाइसक्नु है भन्दै हुनुहुन्छ दाइहरूले, तर हाम्रो टाइल लाउने मान्छे चाहिँ अलिकति बिजी हुनुहुन्छ क्या, त्यो भएर मैले लगाएको छुइनँ। अब यो माथि टाइल लगाउनु पर्ने, यहाँ टाइल लाउँदाखेरि एकदमै जोगाएर लाउनु पर्छ अरे। अनि यहाँनिर हेर्नु न यो उचाल्न यस्तो गाह्रो भएको थियो, यसको मुनि पनि मेमोरी सिट लगाइसकेको छ। त्यो सिट चाहिँ यो खालको हुन्छ, अघि पनि देखाइसकेको थिएँ, यो चाहिँ टुक्रा बसेको हो। यहाँनिर पनि मैले टाइल लगाएको भए त मेरो कति खर्च हुन्थ्यो हुन्थ्यो क्या, धन्न लगाइन रहेछु। कामहरू क्या गर्दै जानुपर्छ नि, सिक्दै पनि गइँदो रहेछ। पैसाको त अब कुरै छोडौँ न, यस्तो साह्रो महँगो छ। यही टुट्टीको क्या जसले घर बनाउनु भएको छ उसलाई चाहिँ थाहा छ यति साह्रो महँगो छ। सानो काममा पनि यति धेरै पैसा जान्छ, तर देख्न भने चाहिँ देखिँदैन। र तपाईँहरूको पनि यसरी छतहरू चर्केको छ, फुटेको छ, लिकेज हुन्छ बाथरुममा पनि क्या, सबै ठाउँमा हुन्छ भने चाहिँ यसरी लाउनु पर्ने रहेछ है त। मलाई सेयर गर्नु मन परिरहेको थियो यो खालको कुराहरू, त्यो भएर तपाईँहरूलाई भनेको। अब यो पछाडि मैले टाइल लगाउने हो यो माथि, आज कम्प्लिटली सक्नै आँटिसक्नु भयो दाइहरूले। यो मुनि चाहिँ मलाई डबलै खर्च भयो क्या, पुरै यहाँको चाहिँ टाइलहरू फुटाएको नि त। सक्न आँट्यो भने त दाइ काम अब ल ठिक छ। सबभन्दा हेड मिस्त्री चाहिँ हो तपाईँ कि उहाँ कि उहाँ? ए दुईजना, तपाईँ चाहिँ लेबर। हाम्रो दाइहरू चाहिँ फेरि तेह्रथुमको तिनैजना। यो फिल्डमा काम गर्न थालेको कति वर्ष भइसक्यो दाइ? 8-9 वर्ष भइसक्यो। कम्पनीको नाम त के पऱ्यो दाइ? ग्लोबल कन्स्ट्रक्सन सोल्युसन खै के अरे। यसरी बनाउनु हुँदो रहेछ क्या दाइहरूले चाहिँ।
यहाँ हेर्नु त यसरी यो चाहिँ सिमेन्ट प्लस केमिकल छ है दाइ, सिमेन्ट प्लस केमिकल छ अरे। यसरी घोलेर त्यस पछाडि यसमा लगाएपछि चाहिँ यो पूर्ण रूपमा टाँसिँदो रहेछ। यहाँनिर केमिकल सँगसँगै एउटा गम जस्तो एउटा पिठो हुँदो रहेछ, त्यो पिठो लगाएपछि चाहिँ यो पुरा लिक्विड जस्तो हुँदो रहेछ क्या सिमेन्ट। अनि त्यसरी लगाएपछि चाहिँ अनि दाइहरूले यहाँ माथिबाट क्या यसरी यो लगाएर ठ्याक्कै टाँसिदिने। यो चाहिँ अहिले दाइले भित्ताको लागि गर्दैछ। यो सेम प्रोसेस नै दाइहरूले चाहिँ बाथरुममा भयो, छतमा भयो, जहाँ पनि वाटरप्रुफ गर्नुपर्छ त्यो ठाउँमा चाहिँ यसरी गर्नु हुँदो रहेछ क्या। अब यसरी टाँसिदिएपछि चाहिँ एकदमै पानी लिकेज कहीँबाट हुँदैन, किनभने यहाँ चाहिँ अब माथि मेरो छाना अहिले खाली छ नि त, त्यो यहाँ पानी झरेपछि चाहिँ त्यही दिनसम्म अब टाइलमा लगेको पानी चाहिँ सुक्न गाह्रो हुँदो रहेछ, त्यसले चाहिँ मुनि सिपेज हुने सम्भावना एकदमै ज्यादा हुँदो रहेछ, नचर्के पनि। चर्क्यो भने त स्योर नै मुनि पानी सिपेज भइ नै हाल्छ। त्यो भएर हेर्नु त यहाँनिर लिक्विड भइसकेको छ गम जस्तो। यसरी ठ्याप्पै टाँसिदिनुहुन्छ। अब यति भएपछि त्यतिसम्म पानी पनि जम्मिँदैन, त्यहाँबाट उतापट्टि पनि यहाँबाट हुन्छ नि पानी, नत्र यतापट्टि आयो भने यसरी फुस्रो फुस्रो हुन्छ। तर मेरो अहिले गएको छैन, कुनै समस्या आएर मैले गरेको होइन, पछि नआओस्। अब घरमा आमा एक्लै हुनुहुन्छ नि त, मलाई एक्लै भएको बेलामा कुनै पनि चिजको समस्या नहोस् भनेर चाहिँ मैले यो मेम्बोरियल सिप कि के सिप भन्छ, जे होस् मेरो लागि चाहिँ वाटरप्रुफ गर्न थालेको र गरेको हो। तपाईँहरू पनि गर्नु छ भने चाहिँ गर्नुहोस् है। त्यही भएर पनि मैले यो कुराहरू तपाईँहरूसँग सेयर गरेको। यहाँनिर छ मेरो भान्जा, यहाँनिर छ मेरो भाइ, अनि दुईजनाको हेर्नु न फेरि अहिले स्कुल छुट्टी छ, कलेज छुट्टी छ, मस्त चटपटे पनि चटपटेको पार्टी हुँदैछ। त्यो पानी हो कि बियर हो? इटालीमा गर्मी त बढ्यो बढ्यो कि त्यो सँगसँगै पानी पनि ज्यादा चलाउन थाले जस्तो छ। धारामा अहिले पानी नै आउँदैन भनेको जस्तो। पहिला चाहिँ मजाले हाम्रो घरमा चाहिँ यहाँदेखि क्या माथि 3 तलासम्म पुरै पानी चढ्थ्यो, अहिले चाहिँ चढ्नै छोडेछ। अहिले बिहान यसो पानी चेक गर्नु गएको त ट्याङ्की पुरै जिरो भएछ। त्यही भएर आमालाई पछि कुनै पनि समस्या नहोस् भनेर यहाँनिर रिजर्भ ट्याङ्की किनेर ल्याएको। यसको 11,500 लियो भनेको, यत्रो साह्रो महँगो पर्दो रहेछ। अनि यो रिजर्भ ट्याङ्कीको लागि लिएर आएको, यहाँबाट पानी लगाएर। अनि आज हेर्नु न मोटर पनि किनेको क्या, यो मोटरलाई 7,500 लिएको थियो, कस्तो महँगो छ भने। अनि यो सबै सामान गरेर भाइले चाहिँ हेर्नु न अहिले बनाउँदैछ, उताबाट पानी आउँछ यहाँनिर यो ट्याङ्कीमा आउँछ, उता बनाउँदैछ, त्यहाँबाट पानी आएपछि यस्तो आएर मोटरले निकालेर यहाँबाट चाहिँ बाइकहरू धुनको लागि मैले बनाएको। अनि यहाँनिर चाहिँ मेन यो के हो थाहा छैन, जे होस् भाइले यहाँनिर यो गर्ने सँगसँगै बाइक धुने बनाएको सँगसँगै यहाँबाट यहाँ रिजर्भ ट्याङ्कीमा पानी जाने र यसैको पानी चाहिँ माथि यो मोटरबाट उँभो जाने बनाउँदैछु। हेर्नु न भाइले बिहानदेखि बनाएको बनाएको छ, करिब करिब सक्न सक्न आँट्यो भन्दा पनि हुन्छ। अब आमालाई सबै कुरा गरिसकेपछि टेन्सन नै हुँदैन नि त, त्यहाँबाट त कता कता बाहिर डुल्न जानु पनि पाइयो होइन, कहिले पानी सकिने के हुने, पानी रसाउने त्यस्तो कुराहरू सबै मुक्त हुन्छ भनेर चाहिँ मैले यो सबै कुराहरू आज गरेको, अस्तिदेखि गरिरहेको थिएँ र आज करिब करिब सक्न आँटेको छु। अब टाइल लाउनु मात्र बाँकी हो माथि। यो कुराहरू चाहिँ किन सेयर गरेको भने धेरैजनाले घर पनि बनाउँदै हुनुहुन्छ होला, तपाईँहरूलाई पनि अलिकति केही सेवा पुगोस् भनेर बनाएको। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। मेरो त अब देखिहाल्नु भयो कसरी दिनहरू बित्दैछ भनेर। सो आजको ब्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। I hope सबैजनालाई मन पर्यो होला, अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.